नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1 सरकारले मालपोत कार्यालय र यातायात व्यवस्था कार्यालयलाई एक महिनाभित्र अनलाइन प्रणालीमा लैजाने निर्णय। भीडभाड हुने क्षेत्रलाई अनलाइनमा लाने निर्णय। झापाको भद्रपुरमा निर्मित महाकवि लक्ष्मीप्रसाद देवकोटाको अर्धकदको प्रतिमा तोडफोड, अज्ञात समूहद्वारा तोडफोड। सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड नअपनाउँदा कोरोनाको जोखिम बढ्दै, मास्क सेनिटाइजर लगायतमा ध्यान नदिएको गुनासो। जिल्ला प्रशासन कार्यालय सुनसरीले बन्दाबन्दीको समय सीमा अवधि बढाइयो, भदौ 22 गते रातिसम्म निषेधाज्ञा। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनमा कांग्रेस नेता गगन थापाले महामन्त्रीमा उम्मेदवारी दिने घोषणा, सर्वसम्मत गराउने पक्षमा रहेको उहाँको भनाई। बीपी प्रतिष्ठानको जारी आन्दोलन स्थगित गर्न नेपाल औषधि व्यवसायी संघ इकाइ कमिटी धरानको माग। आन्दोलनले बीपी प्रतिष्ठान नै बन्द भएको नकारात्मक सन्देश गएको भनाई। र अटोमोबाइलका क्षेत्रमा व्यवसाय गर्दै आएको कुमार एन्ड सन्स ग्रुपले धरानमा गोर्खा ब्रान्डको घडी बिक्री सुरु, 50 लाख रुपैयाँको लगानीमा व्यवसाय सुरु। अब समाचार विस्तारमा। प्रदेश 1 सरकारले मालपोत कार्यालय र यातायात व्यवस्था कार्यालयलाई एक महिनाभित्र अनलाइन प्रणालीमा लैजाने सोमबार निर्णय गरेको छ। मुख्यमन्त्री भीमप्रसाद आचार्यको नेतृत्वमा बसेको पहिलो मन्त्री परिषद बैठकले एक महिनाभित्र मालपोत र यातायात सम्बद्ध काम अनलाइनबाटै गर्ने निर्णय गरेको हो। सेवाग्राहीको अधिक भिडभाड हुने कार्यालयको सेवा अनलाइनबाट दिने निर्णय गरेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लक्ष्मण तिवारीले जानकारी दिनुभयो। सबै तयारी गरेर महिना दिनभित्र अनलाइन सेवा सुचारू गर्न निर्देशन दिएको उहाँको भनाइ छ। मन्त्री परिषद बैठकले कोरोनाको जोखिम भएका क्षेत्रमा परीक्षणको दायरा बढाउने निर्णय पनि गरेको छ। मन्त्री तिवारीका अनुसार जोखिमको पहिचान सामाजिक विकास मन्त्रालयले गर्नेछ। कोरोना व्यवस्थापन तथा नियन्त्रणका लागि प्रभावकारी रूपमा अभियान अघि बढाउन प्रदेश जनसुरक्षा कोषमा 10 करोड रुपैयाँ जम्मा गर्न निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। झापाको भद्रपुरमा निर्मित महाकवि लक्ष्मीप्रसाद देवकोटाको अर्धकदको प्रतिमा तोडफोड गरिएको छ। 2.5 दशक अघि स्थापित भएको प्रतिमा आइतबार राति अज्ञात समूहले तोडफोड गरेको हो। देवकोटा स्मारक संरक्षण समितिका सचिव राजु बरालका अनुसार प्रतिमाको शिर छेदन गरी भुइँमा लडाएको अवस्थामा सोमबार बिहान भेटिएको थियो। भद्रपुर नगरपालिका 9मा 2051 सालमा स्थानीय साहित्यकारहरूले प्रतिमा स्थापना गरेका थिए। पूर्व पश्चिम राजमार्गको चारआलीबाट झापा सदरमुकाम चन्द्रगढी जोड्ने मेची सहायक राजमार्गको बीचमा प्रतिमा रहेको थियो। देवकोटा स्मारक संरक्षण समितिले प्रतिमा तोडफोडमा संलग्नलाई कारवाहीको दायरामा ल्याउनका लागि प्रहरीसँग अनुरोध गरेको छ। घटनाको विषयमा सूचना आएकाले यस विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी प्रवक्ता राकेश थापाले जानकारी दिनुभयो। किन के कति कारणले तोडफोड भएको सम्म खुलेको छैन। प्रतिमा तोडफोड भएको विषयमा साहित्यकारहरूले विरोध गर्दै आक्रमणमा संलग्नमाथि कडा भन्दा कडा कारवाहीको माग गरेका छन्। सार्वजनिक यातायातमा सिट क्षमता भन्दा बढी यात्रु नराख्ने, यात्रुले अनिवार्य मास्क लगाउनु पर्ने, स्वास्थ्य मापदण्ड पालना नगरेको पाएको छ। स्वास्थ्य मापदण्ड पालना नगर्दा यात्रुमा कोरोना संक्रमणको उच्च जोखिम रहेको छ। प्रदेश 1मा विशेष गरी सुनसरी, मोरङ, झापामा चल्ने सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड बढी पालना भएको पाइएको छ। सार्वजनिक यातायातमा मास्क नलगाउने यात्रुलाई मास्क दिएर मात्र यात्रा गराउनु पर्ने नियम सरकारले बनाएको र चालक सहचालकले प्रहरीको अगाडि आएर मात्र मास्क लगाउने गरेको पाइएको छ। यातायात व्यवसायको छाता सार्वजनिक यातायात महासंघ नेपालले आफ्नो सबै यातायातमा चालक सहचालकलाई स्वास्थ्य मापदण्डको बारेमा जानकारी गराउने गरेको बताएको छ।
हामीले जुन एउटा चाहिँ सुरक्षा मापदण्ड अपनाएको छौँ त्यो तपाईहरुले चाहिँ एकदम सिरियस भएर तपाईहरुले यसलाई चाहिँ लागू गरिदिनुहोस्, फलो गर्नुहोस्। यसलाई तपाईहरु आफू पनि सेनिटाइजर गर्नुहोस्, के अरे ग्लोभ्स लगाउनुहोस्, ह्यान्ड ग्लोभ्स लगाउनुहोस्, मास्क लगाउनुहोस् र प्यासेन्जरहरूलाई पनि मास्क बिना गाडीमा चढ्न नदिनुहोस्, सवारी साधनमा चढ्न नदिनुहोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
नेपालमा तीव्र रूपमा कोरोना भाइरसको तेस्रो लहर महामारीका रूपमा फैलिरहेको छ। सोही कुरालाई मध्यनजर गर्दै विभिन्न चरणमा अनुगमन गर्ने गरेको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालयका इन्सपेक्टर होमराज दाहालले बताउनुभयो। हप्तामा 3 चोटिसम्म अनुगमन गर्ने गरेको र अनुगमनका क्रममा लापरवाही गर्नेलाई कारवाही गर्ने गरेको उहाँले बताउनुभयो।
स्वास्थ्य मापदण्डलाई पुरा गरेर नै सवारी साधन सञ्चालन गर्ने भन्ने एउटा कमिटमेन्ट पनि गरेको छ। यसमा के पर्छ भनेदेखि चालकले मास्क लगाउने, चालकले अनिवार्य पन्जा लगाउने अनि सेनिटाइजर हरेक गाडीमा, प्रत्येक गाडीमा सेनिटाइजर राख्ने र प्यासेन्जरलाई सवारी साधन चढ्दाको समयमा पनि सेनिटाइज गराउने र सिटमा पनि सेनिटाइजर गर्ने भन्ने एउटा जुन स्वास्थ्य मापदण्ड पुरा गरेर सवारी साधन चलाउने कुरामा हामीले पनि यो विषयमा धेरैपल्ट निगरानीहरू राखेका छौँ, चेकिङ गरेका छौँ। चेकिङ गर्दा धेरैजसो सवारी चालकहरूले र व्यवस्थापकहरूले यो मापदण्ड पुरा गरेको देखिया छ। अब यदाकदा त्यसरी नगर्नेहरूलाई हामीले कति ठाउँमा सचेत पनि गराएका छौँ र कतिपय अवस्थामा त्यो परिस्थिति अनुसार हामीले कारवाही पनि गरेका छौँ।
परीक्षणको आधारमा अहिले इटहरीमा दैनिक 50 देखि 75% कोरोना संक्रमण देखिने गरेको छ। संक्रमित आइसोलेसनमा भन्दा होम वा सेल्फ आइसोलेसनमा बस्नाले पनि समस्या निम्त्याउन सक्ने र भविष्यमा विकराल रूप लिने स्वास्थ्यकर्मीहरू बताउँछन्।
नेपाल सरकारले सार्वजनिक यातायातमा एउटा स्वास्थ्यको मापदण्ड पालना गर्नुपर्ने कुराहरूलाई मापदण्ड पुरा नगरेको हुनाले र को पोजिटिभ को नेगेटिभ भनेर जस्तै तपाईँको मास्कको प्रयोग नगरिदिने, सेनिटाइजरको प्रयोग नगरिदिने र सोसियल डिस्टेन्सको कायम पनि नभएको हुनाले गर्दाखेरि यो अहिले भयावह विकराल अवस्था सिर्जना भएको छ र नेपालमा पनि तपाईँको विश्व सामु रहेको चुनौती पनि नेपालमा आइपुगेको छ र त्यो तेस्रो भेरिएन्टको रूपमा देखा परेको छ र पोजिटिभ भइसकेको अवस्थामा पनि 7-8 दिन पछाडि एकाएक गएर SpO2 drop हुने र सिभियर निमोनिया भएर तपाईँको आइसियु र भेन्टिलेटरमा बिरामीहरूको उपचार भइरहेको अवस्था जानकारी गराउन चाहन्छु।
जिल्ला प्रशासन कार्यालय सुनसरीले बन्दाबन्दीको समयसीमा अवधि बढाएको छ। भदौ 22 गते रातिसम्मका लागि निषेधाज्ञा थप गरेको हो। सोमबार बसेको कोभिड-19 जोखिम व्यवस्थापन केन्द्र DCCMC को बैठकले भदौ 22 गतेसम्मका लागि निषेधाज्ञा थप गरेको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो। उहाँका अनुसार मंगलबारबाट लागू हुने गरी निषेधाज्ञा थपिएको हो। स्मार्ट तरिकाको बन्दाबन्दीको प्रभाव आंशिक मात्रै पर्ने गरेको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनमा कांग्रेस नेता गगन थापाले महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। काठमाडौँमा सोमबार आयोजना भएको कांग्रेस कार्यकर्ता भेलामा उहाँले उम्मेदवारी घोषणा गर्नुभएको हो। 13औं महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिएर पराजित हुनुभएको थियो। सम्भव भएसम्म सो पदमा आफू सर्वसम्मत गराउने प्रयत्नमा लाग्ने उहाँको भनाइ छ। आगामी मङ्सिर 9 देखि 13 सम्म कांग्रेसको 14औं महाधिवेशनको मिति तय गरिएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 76 दिनदेखि जारी आन्दोलनलाई स्थगित गर्न नेपाल औषधि व्यवसायी संघ इकाइ कमिटी धरानले आग्रह गरेको छ। संघका संयोजक मचेन लिम्बूले सोमबार एक विज्ञप्ति जारी गर्दै प्रतिष्ठानका प्रमुख पदाधिकारीको कार्यकक्षामा लागेको तालाबन्दी खुलाई काम गर्ने वातावरण तयार गर्न माग गरेको हो। संघले आन्दोलनकर्मीको माग अनुरूप सरकारले सचिव स्तरको उच्चस्तरीय कार्यदल गठन गरेको र उसले प्रतिवेदन पनि सार्वजनिक गरिसकेको अवस्थामा अख्तियारले समेत कागजात छानबिन गरिरहेकाले यस्तो अवस्थामा आन्दोलनलाई स्थगित गरिदिन भनेको छ। अख्तियारले प्राप्त गरेको कागजातका आधारमा गुण दोष केलाउँदै कार्यवाही गर्ने भएकाले तत्काल आन्दोलनको कार्यक्रम स्थगित गरेर सहज वातावरण तयार गरिदिन संयोजक लिम्बूले आग्रह गर्नुभयो। प्रतिष्ठानमा जारी आन्दोलन, तालाबन्दी र अस्पताल नै बन्द जस्ता भ्रमात्मक कुराहरू बाहिर गइरहेकाले पनि तत्काल आन्दोलन स्थगित गरी सहज वातावरण बनाइदिन माग गरेको हो। अटोमोबाइलका क्षेत्रमा व्यवसाय गर्दै आएको कुमार एन्ड सन्स ग्रुपले धरानमा गोर्खा ब्रान्डको घडी बिक्री सुरु गरेको छ। सोमबारबाट धरान 10 पुतली लाइनमा कुमार एन्ड सन्स इम्पोरियम अन्तर्गत गोर्खा ब्रान्डको घडी बिक्री सुरु गरेको हो। सञ्चालक सुमन कुमार श्रेष्ठका अनुसार 50 लाख रुपैयाँको लगानीमा गोर्खा ब्रान्डको घडी बिक्री सुरु गरिएको हो। यो घडी सन् 2015मा बेलायतबाट निर्माण सुरु भएको हो। लाहुरेको सहर धरानमा गोर्खा घडीको माग हुन सक्ने सञ्चालक श्रेष्ठले बताउनुभयो। इम्पोरियमको धरान उपमहानगरका प्रमुख तिलक राई र नायक एवं गोर्खा घडीका सद्भावना दूत सुशील श्रेष्ठले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। सद्भावना दूत श्रेष्ठले घडीको विशेषताबारे आफूले भन्नुभन्दा पनि गोर्खाको ब्रान्ड नै काफी भएको बताउनुभयो। बालबालिका, पुरुष, महिलालाई समेत हुने डिजिटल, स्मार्ट र एनालग घडीहरू उपलब्ध रहेको सञ्चालक कुमार श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै गोर्खा ब्रान्डको छालाका सामग्री, चस्मा, भित्ते घडी, झोला, ब्रान्डेड कपडा, टाइपिन र कलाकृति समेत पाइने जनाइएको छ। साथै गोर्खा ब्रान्डकै खुकुरीका सामग्री पनि पाइने जनाइएको छ। धरान 19 को किरातेश्वर मावि परिसरमा दाताले निर्माण गरिदिएको मानवीर लङ्वा र ईसा एभेङ लिम्बूको स्मृति भवन उद्घाटन गरिएको छ। एरिया वेलफेयर सेन्टर धरानका senior area welfare officer captain Purna Prasad लिम्बूले उद्घाटन गर्नुभयो। हङकङमा बस्दै आएकी ईसाको स्मृतिमा परिवारले 7,90,000 रुपैयाँ खर्चेर एक तले भवन निर्माण गरिदिएको हो भने 7GR मा आबद्ध भएका मानवीर लङ्वाको स्मृति पनि परिवारले 7,18,000 रुपैयाँ खर्चेर माथिल्लो तला निर्माण गरिदिएको छ। उनीहरू धरान 19 निवासी हुन्। लङ्वाको 76 वर्षको उमेरमा निधन भएको थियो भने एभेङको 32 वर्षको उमेरमा बेलायतमा निधन भएको हो। उनको परिवारले स्कुलका लागि भवन निर्माण गरिदिएको स्कुलका प्रधानाध्यापक डाक्टर योगेन्द्र पालुवाले बताउनुभयो। भवन निर्माण गरेर परिवारले स्कुल व्यवस्थापन समितिलाई हस्तान्तरण गरिदिएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवमान तापमादेनको अध्यक्षतामा भएको कार्यक्रममा धरान उपमहानगरपालिका शिक्षा, युवा तथा खेलकुद महाशाखाका प्रमुख रत्नबहादुर कटुवाल, मानवीर लङ्वा स्मृति कक्ष निर्माणकर्ता मायन्द्री लिम्बू लगायतको उपस्थिति रहेको सञ्चालक पदम प्रसाद सिग्देलले बताउनुभयो। धनकुटामा मानव अधिकार रक्षकहरूसँगको छलफल कार्यक्रम सम्पन्न भएको छ। राष्ट्रिय मानव अधिकार आयोगको टोलीले जिल्लास्थित मानव अधिकार रक्षकसँग छलफल गरेको हो। छलफलका क्रममा अधिकार, कर्तव्य र प्रक्रियाका विषयमा मानव अधिकार रक्षकहरूको समान बुझाइ हुनुपर्ने राष्ट्रिय मानव अधिकार आयोगका कायम मुकायम सचिव मुरारी प्रसाद खरेलले सुझाव बताउनुभयो। उहाँले सरकारी निकायका प्रतिनिधि जवाफदेही नहुँदा रक्षकलाई चुनौती थपिएको बताउनुभयो। खरेलले मानव अधिकार कर्मीले यो अवस्थामा सुरक्षा मापदण्ड अपनाउँदै पीडितको उद्धार गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय मानव अधिकार आयोग प्रदेश कार्यालयकी नितु गडतौलाले कोभिडको तेस्रो लहरले बालबालिका प्रभावित हुने बताएको हुनाले जिल्लामा भएको पूर्व तयारीको अनुगमन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा जिल्लास्थित मानव अधिकारको क्षेत्रमा कार्यरत सङ्घ संस्थाका प्रतिनिधिले न्यायमा पहुँच तल्लो तहसम्म पुग्न नसकेको बताएका थिए। अब कला र मनोरञ्जन। धरानको तमु कम्प्लेक्समा सोमबारबाट design institution of fashion technology सञ्चालनमा आएको छ। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईले टेक्नोलोजीको उद्घाटन गर्नुभयो। उहाँले फेसनका नाममा विकृति फैलाउने कार्य गर्न नहुने बताउनुभयो। उहाँले समाजले पचाउने, हिँड्दा सहज हुने पहिरन र पहिचान सहितको पोसाक लगाउनुलाई नै फेसन भनिने बताउनुभयो। विगत 10 वर्षदेखि फेसन डिजाइनमा काम गर्दै आउनुभएका मनिषा राईले इन्स्टिट्युट खोल्नु भएको हो। 15 लाख रुपैयाँको लगानीमा खोलिएको उहाँले बताउनुभयो। सीटीईभीटी मान्यता प्राप्त संस्थाबाट उहाँले फेसन डिजाइनमा तेस्रो तह उत्तीर्ण गर्नुभएको छ। महिला तथा पुरुषलाई नै फेसन डिजाइन सम्बन्धी तालिम प्रदान गर्ने साथै सीटीईभीटीले सञ्चालन गर्ने सबै तहका तालिम पनि दिने भएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1 सरकारले मालपोत कार्यालय र यातायात व्यवस्था कार्यालयलाई एक महिनाभित्र अनलाइन प्रणालीमा लैजाने निर्णय। भीडभाड हुने क्षेत्रलाई अनलाइनमा लाने निर्णय। झापाको भद्रपुरमा निर्मित महाकवि लक्ष्मीप्रसाद देवकोटाको अर्धकदको प्रतिमा तोडफोड, अज्ञात समूहद्वारा तोडफोड। सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्ड नअपनाउँदा कोरोनाको जोखिम बढ्दै, मास्क सेनिटाइजर लगायतमा ध्यान नदिएको गुनासो। जिल्ला प्रशासन कार्यालय सुनसरीले बन्दाबन्दीको समय सीमा अवधि बढाइयो, भदौ 22 गते रातिसम्म निषेधाज्ञा। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनमा कांग्रेस नेता गगन थापाले महामन्त्रीमा उम्मेदवारी दिने घोषणा, सर्वसम्मत गराउने पक्षमा रहेको उहाँको भनाई। बीपी प्रतिष्ठानको जारी आन्दोलन स्थगित गर्न नेपाल औषधि व्यवसायी संघ इकाइ कमिटी धरानको माग। आन्दोलनले बीपी प्रतिष्ठान नै बन्द भएको नकारात्मक सन्देश गएको भनाई। र अटोमोबाइलका क्षेत्रमा व्यवसाय गर्दै आएको कुमार एन्ड सन्स ग्रुपले धरानमा गोर्खा ब्रान्डको घडी बिक्री सुरु, 50 लाख रुपैयाँको लगानीमा व्यवसाय सुरु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।